लेवीको पुस्तक अध्याय 6 पद 1। परमप्रभुले मोशालाई यसो भन्नुभयो। 2 कुनै व्यक्तिले पाप गर्छ भने र परमप्रभुको विरोधमा अपराध गर्छ भने, अर्थात् त्यससँग राख्न दिएको चिज बन्धक वा लुटको मालको विषयमा आफ्नो छिमेकीसँग झुट बोलेको छ भने अथवा आफ्नो छिमेकीलाई धुतेको छ भने, 3 अथवा त्यसले हराएको माल भेटाएको छ र यसको विषयमा झुट बोल्छ र झुटो कसम खान्छ भने, ती सबै कुरामध्ये कुनै एउटा गरिकन त्यस मानिसले पाप गर्छ भने, 4 तब यस्तो हुनेछ, त्यसले पाप गरेको हुनाले त्यो दोषी भएको छ। यसैले जुन कुरा धुतेर त्यसले लिएको छ वा जुन कुरा छलछाम गरेर त्यसले प्राप्त गरेको छ वा जुन कुरा त्यसलाई राख्न दिएको छ वा जुन हराएको कुरा त्यसले भेट्टाएको छ, यस्तो कुरा त्यसले फर्काइदेओस्। 5 वा जुन कुराहरूको विषयमा त्यसले झुटो कसम खाएको छ ती सबै कुराहरू पनि त्यसले त्यो कुरा जम्मै फर्काइदेओस् र त्यसमाथि त्यसको पाँचौं भाग थपिदेओस्। अनि त्यसको दोष बलि चढाउने दिनमा त्यसले सामान जसको हो उसैलाई त्यो देओस्। 6 अनि त्यसले आफ्नो दोष बलि परमप्रभु कहाँ ल्याओस्, अर्थात् तिमीले तोकेको दाम अनुसार त्यसले दोष बलिका निमित्त बगालबाट एउटा निष्कोट थुमा पुजारी कहाँ ल्याओस्। 7 अनि पुजारीले परमप्रभुको सामु त्यसको निमित्त प्रायश्चित गरोस् अनि ती सबै कुराहरूमध्ये जुन कुरामा त्यसले अपराध गरिकन त्यो गरेको छ सो त्यसलाई क्षमा गरिनेछ। होमबलिको नियम पद 8। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 9 हारुन र उसका छोराहरूलाई यसो भन्दै आज्ञा गर, होमबलिको नियम यो हो, यो होमबलि हो। यो होमबलि चाहिँ रातभरि बिहानसम्म वेदीमाथि भएको आगोमाथि जलिरहन्छ अनि वेदीको आगो त्यसमा जलिरहोस्। 10 अनि पुजारीले आफ्नो मलमलको वस्त्र पहिरोस् र आफ्नो शरीरमाथि आफ्नो मलमलको ठुट्टे सुरुवाल लगाओस्। अनि उसले आगोले वेदीमाथि होमबलिलाई भस्म पारेको खरानी उठाओस् र त्यसलाई वेदीको बगलमा राखोस्। 11 अनि उसले आफ्ना वस्त्रहरू फुकालोस् र अरू लुगाहरू पहिरोस् अनि त्यो खरानी छाउनी बाहिर एउटा शुद्ध ठाउँमा लैजाओस्। 12 अनि वेदीमाथिको आगो त्यसमा जलिरहोस्, त्यो कहिले ननिभोस्। अनि हरेक बिहान पुजारीले त्यसमाथि दाउरा बालोस् र त्यसमाथि होमबलि मिलाएर राखोस्। अनि उसले त्यसमाथि मेल बलिहरूको बोसो जलाओस्। 13 आगो वेदीमाथि निरन्तर जलिरहोस्, त्यो कहिले ननिभोस्। अन्न बलिको नियम पद 14। अन्न बलिको नियम यो हो, हारुनका छोराहरूले त्यसलाई परमप्रभुको सामु वेदीको अघिल्लोतिर चढाउन्। 15 अनि उसले त्यस अन्न बलिको मैदानबाट र त्यसको तेलबाट आफ्नो मुठीभरि मैदान अन्न बालीमाथि भएको सबै लोबानसहित निकालोस् र परमप्रभुका निमित्त त्यसको सम्झना गराउने भाग मिठो बास्ना हुनलाई वेदीमाथि जलाओस्। 16 अनि त्यसको बाँकी भाग चाहिँ हारुन र उसका छोराहरूले खाउन्। त्यो पवित्र ठाउँमा बिना खमिर खाइयोस्। उनीहरूले त्यसलाई भेट हुने पालको आँगनमा खाउन्। 17 त्यो खमिरसँग नपकाइयोस्। आगोले चढाइएका मेरा बलिहरूबाट उनीहरूले भागको रूपमा मैले त्यो उनीहरूलाई दिएको छु। पाप बलि र दोष बलि सरह त्यो परम पवित्र हो। 18 हारुनका सन्तानमध्ये सबै पुरुषहरूले त्यसबाट खाउन्। आगोले चढाइएका परमप्रभुका बलिहरूको सम्बन्धमा यो तिमीहरूका पुस्ता पुस्तामा सदा रहिरहने विधि हो। तिनलाई छुने हरेक पवित्र हुनेछ। अभिषेकको दिनमा हारुन र तिनका छोराहरूले चढाउनु पर्ने अन्न बलि पद 19। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 20 हारुन र उसका छोराहरूको भेटी यो हो, जो उनीहरूले आफू अभिषेक भएको दिनमा परमप्रभुलाई चढाउनेछन्। निरन्तर चढाइरहने अन्न बलिका निमित्त एपाको दशौं भाग मैदा, बिहान त्यसको आधा र बेलुका त्यसको आधा। 21 त्यो तावामा तेलसित बनाइयोस्।
त्यो पाकेपछि तिमीले त्यसलाई भित्र ल्याउनु। अन्नबलिका पकाइएका टुक्राहरू तिमीले मिठो बास्नाको रूपमा परमप्रभुलाई चढाउनु। 22 अनि उसका छोरामध्ये जो उसको सट्टामा पुजारीको रूपमा अभिषेक गरिएको हुन्छ उसले त्यसलाई चढाओस्। यो परमप्रभुको सदा रहिरहने विधि हो। त्यो पूर्ण रूपले जलाइयोस्। 23 किनकि पुजारीको हरेक अन्नबलि पूर्ण रूपले जलाइयोस्, त्यो नखाइयोस्। पाप बलिको नियम पद 24। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 25 हारुन र उसका छोराहरूलाई यसो भन, पाप बलिको नियम यो हो, जुन ठाउँमा होम बलि मारिन्छ त्यही ठाउँमा परमप्रभुको सामु पाप बलि मारियोस्। यो परम पवित्र हो। 26 जुन पुजारीले त्यसलाई पापका निमित्त चढाउँछ उसैले त्यो खाओस्। पवित्र ठाउँमा अर्थात् भेट हुने पालको आँगनमा त्यो खाइयोस्। 27 हरेक जसले त्यसको मासु छुन्छ त्यो पवित्र हुनेछ। अनि त्यसको रगतबाट केही छिट्टा कुनै लुगामा लागेको छ भने तिमीले जहाँ छिट्टा लागेको छ त्यसलाई पवित्र ठाउँमा धुनु। 28 तर जुन माटोको भाँडामा त्यो उसिनिन्छ त्यो फुटाइयोस् अनि त्यो पित्तलको भाँडामा उसिनिन्छ भने त्यो घोटी घोटी माझियोस् र पानीले पखालियोस्। 29 पुजारी मध्ये सबै पुरुषहरूले त्यसबाट खाउन्, त्यो परम पवित्र छ। 30 तर हरेक पाप बलि जसको रगतबाट केही भेट हुने पालभित्र पवित्र स्थानमा प्रायश्चित गर्नलाई लगिन्छ नखाइयोस्, त्यो आगोमा जलाइयोस्।